दिनदिनै टिस्टाको पानीको स्तर बढ्नाले टिष्टावासीमा जुन त्रासको स्थिति भइरहेको छ, त्यसले 4 अक्टोबरमा भएको आपदाले क्षतिग्रस्त गरेको अहिलेसम्म पूर्ण व्यवस्थित भएको नहुनाले टिष्टावासी र प्रशासनको टेन्सन बढिरहेको छ। यसको निरीक्षणको लागि हिमालय नेटवर्कको टोली टिस्टा पुगे र जायजा लिए। हेर्नुहोस् हिमालय नेटवर्कको रिपोर्ट।
अहिले हामी आइपुगेको छौँ टिस्टाको बगरमा जुन प्रकारले है वाद विवाद पनि भइरहेको छ कि टिस्टाको पानी बढ्दैछ र फेरि जुन प्रकारको 4 अक्टोबरको दिन जुन प्रकारको एउटा ठुलो आपदा आएको थियो, त्यो आपदाले गर्दाखेरि जुन प्रकारको तपाईँले हेर्नु सक्नुहुँदैछ यहाँ जुन प्रकारको त्यो आपदाले यहाँको एफेक्ट गरेको थियो, यो टिस्टालाई डल्लै बगाएको थियो, उहाँको डल्लै घरहरूलाई नोक्सान गरेको थियो। त्यही फेरि यस्तो आपत्ति नआओस् भनेर यो जुन आपदा जुन आएको थियो ठुलोभन्दा ठुलो आपदा यो टिस्टाले जहिले पनि यो टिस्टाले अलग्गै रूप लिएर आउँछ, तब तब नै हाम्रो एउटा विनाशकालीन चिज भइरहेको हुन्छ र धेरै ज्यानमानको साथसाथ धेरै चिजको क्षति हुन्छ। यो कहीँ न कहीँ यो पनि दर्शाउँछ कि यो कहीँ प्रकृतिलाई हामीले जुन प्रकारले खेलवाड भइरहेको छ, हाम्रो प्रकृतिसँग खेलवाड गर्नु कारणले गर्दाखेरि त यस्तो रूप लिएको होइन, टिस्टाले भनिन्छन्। अनि प्रकृतिलाई छेड्यो भने यो प्रकारको चाहिँ रूप आउँछ भनेर हामीले अहिले यहाँ बस्ने जतिजना पनि छन् टिस्टामा बस्ने उहाँहरूलाई पनि एउटा चिन्तनमा पारिरहेको छ कि यो टिस्टाले फेरि त्यो प्रकारको त्यो रूप लियो भने उहाँहरूको झन् अझै जति जुन क्षति भएको थियो त्योभन्दा अझै बेसी क्षति हुनेछन् भनेर त्यो सम्भावना पनि राखिरहेको छन्। किनकि दिनदिनै टिस्टाको बगरमा बस्ने मान्छेहरूको जुन प्रकारको उहाँहरूको चिन्तन बढिरहेको छ, किनकि यो टिस्टाले जुन प्रकारको पानी बढिरहेको छ टिस्टामा, टिस्टाको यो पानीको तपाईँले आवाज पनि सुन्नु सकिराख्नु भएको छ होला, यो भाइब्रेसन सुन्नु है फिल हुन्छ एउटा यहाँ बस्यो भने पनि यो टिस्टाको बगरमा बस्ने मान्छेहरूलाई पनि। र यो टिस्टाको जुन रफ्तार छ अहिले तपाईँ हेर्नु सक्नुहुन्छ, यो हामी यो टिस्टा ब्रिजको तल छौँ। टिस्टा ब्रिजको तल जुन नदी बगिरहेको छ, यो नदीले जुन प्रकारको 4 अक्टोबरको दिन एउटा विनाशकालीन रूप लिएको थियो, त्यही रूपको चल्ते नै यहाँको मान्छेहरू अहिले धेरै भयभीत भएर बसिरहेको छन्, चिन्तन भएर बसिरहेका छन्। सायद राति मजाले सुत्नु पनि सक्दैन होला, ताकि अहिले पनि उहाँलाई झलझल याद आउँछ, हामीलाई पनि झलझल याद आउँछ त्यो दिन जुन प्रकारको त्रास भएको थियो, जुन मान्छेको बिचमा जुन प्रकारले टिस्टा लिएर भयङ्कर रूप लिएर चाहिँ सबैलाई बगाएर लिएर गएको थियो, धेरै जानमानको पनि नोक्सान भएको थियो। र त्यसको एउटा उदाहरण तपाईँ यहाँ पनि हेर्नु सक्नुहुन्छ। यहाँ जुन प्रकारको हामीले हेरौँ यो निवासलाई जुन प्रकारले टिस्टाले तोडनोस गर्यो र यो टिस्टाले जुन प्रकारको यो बाढले गर्दाखेरि जुन प्रकारको यहाँ मान्छेहरूलाई एउटा चिन्तना पारिरहेको छन्। र अहिले फिलहाल धेरैले पनि यस्तो भन्छ कि हामीले टिस्टा खोलालाई बेसी नचलाऊँ भनेर। टिस्टा खोला भनेको एउटा प्रकृतिले दिएको एउटा हामीले एउटा यो वरदान हो, प्रकृतिको सामने हामीले सुन्दरता पनि एउटा दर्शाउँछ र प्रकृतिसँग जति हामी खेलवाड गर्छौँ त्यति नै हाम्रो लागि नै नोक्सान हुन्छ भन्छन्। यहाँको उपरलाई पनि एउटा त्यही मेसेज जान्छ कि यो टिस्टाको जुन प्रकारको पानी पर्दैछ यो धेरै समस्याको एउटा है बात भइरहेको छ र धेरैजनाले यस विषय लिएर धेरैजनाले पनि त्यही टिप्पणी पनि गरिरहेको छन् कि टिस्टाको यो बाढले गर्दाखेरि चाहिँ मान्छेलाई धेरै चिन्तामा पारिरहेको छन् र आशा गर्छौँ कि यहाँको जति पनि जनचेतनाहरू छन्, जति पनि यहाँबाट जाने एउटा आवाज छन्, त्यो आवाजले कहीँ न कहीँ सुनिदोस् र जुन प्रकारको 4 अक्टोबरको दिन जुन प्रकारको टिस्टाले भयानक रूप लिएको थियो त्यो फेरि रूप उहाँले नलियोस् र त्यो रूप लिए भने पनि सायद त्यति जानमानको खतरा चाहिँ नहोस्, जानमानको नोक्सान नहोस् जो विगतको दिनमा भइरहेको थियो भनेर।